हेलो मिनासामा कोनिचिवा। अब तपाईँ कन्सल्टेन्सी जानै पर्दैन, तपाईँले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू। Word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईँहरू दुःख गर्नै पर्दैन। होप तपाईँहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। लेसन 7 है, लेसन 7 को वर्डहरू हेरौँ है त। लेसन 7 मा छ किरिमास, किरिमास काट्छु, किरिमास काट्छु। ओकुरिमास, ओकुरिमास पठाउँछु, ओकुरिमास, ओकुरिमास पठाउँछु। आगेमास, आगेमास दिन्छु, आगेमास, आगेमास दिन्छु। मोराइमास, मोराइमास पाउँछु, मोराइमास, मोराइमास पाउँछु। खासीमास, खासीमास सापट दिन्छु, खासीमास, खासीमास सापट दिन्छु। खारिमास, खारिमास सापट लिन्छु, खारिमास, खारिमास सापट लिन्छु। ओसिएमास, ओसिएमास भन्छु, सिकाउँछु, पढाउँछु। ओसिएमास भनेको भन्छु पनि हुन्छ, सिकाउँछु पनि हुन्छ अथवा पढाउँछु पनि हुन्छ। यो तिनवटै अर्थ लाग्छ। यसको मिनिङ चाहिँ कहाँ कसरी युज गरे त्यसमा डिपेन्ड हुन्छ। अर्को वर्ड हेरौँ, नाराइमास। नाराइमास भनेको सिक्छु, नाराइमास, नाराइमास सिक्छु। अर्को छ खाकेमास। खाकेमास खर्च हुन्छ समय र पैसा, अथवा खाकेमास भनेको फोन गर्नु पनि हुन्छ है। खाकेमास फोन गर्नु अथवा खर्च हुन्छ समय र पैसा है। खाकारी मास पनि हो, खाकेमास पनि हुन्छ है। अर्को छ ते, ते भनेको हात, ते हात। अर्को छ हाँसी, हाँसी चपस्टिक, हाँसी चपस्टिक। सुपुन, सुपुन चम्चा, सुपुन चम्चा। नाइफु, नाइफु चक्कु। फोकु, फोकु काँटा चम्चा, फोकु काँटा चम्चा। हासामी, हासामी कैँची, हासामी कैँची। फाकुसु, फाक्सु है, फ्याक्स भनेको है, फाकुसु फ्याक्स। वापुरो, वापुरो वर्ड प्रोसेसर। यो नयाँ किताबमा छैन, पुरानो किताबहरूमा चाहिँ यसको मिनिङ छ है। वापुरो भनेको वर्ड प्रोसेसर। अर्को छ पासोकोन, पासोकोन पर्सनल कम्प्युटर, पासोकोन पर्सनल कम्प्युटर। पान्ची, पान्ची पन्चिङ मेसिन, त्यो गोलो गोलो पार्ने पान्ची पन्चिङ मेसिन। होच्चिकिसु, होच्चिकिसु हो सानो चु है, हो सानो चु अनि ची किसु, होच्चिकिसु भनेको स्ट्याप्लर, स्टिच भन्छौँ हामी नर्मल्ली होइन, स्ट्याप्लरलाई स्टिच, खासै भित्रको काटीलाई स्टिच भन्ने हो। ल अर्को हेरौँ, सेरोतेपु, सेरोतेपु सेलटेप, सेरोतेपु सेलटेप। खेसीगोमु, खेसीगोमु इरेजर, खेसीगोमु इरेजर। खामी, खामी पेपर। हाना, हाना फुल, हाना भनेको फुल। अर्को छ स्याचु, स्याचु सर्ट, स्याचु भनेको सर्ट। पुरेजेन्तो, पुरेजेन्तो गिफ्ट, पुरेजेन्तो गिफ्ट। निमोचु, निमोचु सामान, निमोचु, निमोचु सामान। ओखाने, ओखाने पैसा, ओखाने पैसा। किप्पु, किप्पु टिकट, किप्पु, किप्पु टिकट। कुरिसुमासु, कुरिसुमासु, कुरिसुमासु भनेको क्रिसमस, कुरिसुमासु क्रिसमस। चिची, चिची बाबा, चिची बाबा। हाहा, हाहा आमा, आमालाई हाहा भन्छ है, आमा हाहा। ओतौसान, ओतौसान अरूको बाबा, ओतौसान ओतौसान अरूको बाबा। ओकासान ओकासान अरूको आमा, ओकासान भनेको अरूको आमा। मौ मौ अघि नै, पहिले नै, मौ अघि नै अथवा पहिले नै। मादा मादा अझै, मादा अझै। कोरेकारा कोरेकारा अबबाट, कोरेकारा अबबाट। सुतेकी देस्ने सुतेकी देस्ने राम्रो छ नि है, सुतेकी देस्ने राम्रो छ नि है। गोमेन कुदासाई गोमेन कुदासाई क्षमा दिनुहोस्, गोमेन कुदासाई भनेको क्षमा दिनुहोस्। अर्को छ दौजो ओ आगारी कुदासाई, दौजो ओ आगारी कुदासाई, दौजो ओ आगारी कुदासाई भनेको भित्रै आउनुहोस्, भित्रै पस्नुहोस् भनेको है त। अर्को वर्ड छ सिचुरेई सिमास, सिचुरेई सिमास अभद्र व्यवहारको लागि क्षमा चाहन्छु, सिचुरेई सिमास अभद्र व्यवहारको लागि क्षमा चाहन्छु। यो चाहिँ मिस्टेक गर्नुभन्दा अगाडि नै भनिने हो है। यो चाहिँ सिचुरेई सिमास भनेर चाहिँ यो चाहिँ गल्ती गरिसकेपछि होइन कि गल्ती गरिसकेपछि भन्न त मिल्यो, तर नर्मली चाहिँ गल्ती गर्नुभन्दा अगाडि नै, जस्तो अब घरमा छिर्नभन्दा अगाडि नै गल्ती गर्छु कि भनेर चाहिँ पहिल्यै सिचुरेई सिमास भनेर भित्र छिरेको है त। ल अर्को छ इखागा देशका, इखागा देशका लिनुहुन्छ, कुनै पनि कुरा लिनुहुन्छ भन्दाखेरि चाहिँ इखागा देशका भनिन्छ। यो चाहिँ खानेकुरा मात्रै होइन कि अरू कुरामा पनि प्रयोग हुन्छ है। इखागा देशका लिनुहुन्छ। इतादाकिमास, इतादाकिमास लिन्छु अथवा खाना खानुभन्दा अघि भनिने शब्द है। कुनै पनि कुरा लिन्छु भनेर आफूभन्दा ठुलो मान्छेसँग भन्दाखेरि चाहिँ इतादाकिमास प्रयोग गर्नुपर्छ र खाना खानुभन्दा अगाडि पनि इतादाकिमास, इतादाकिमास भनेर भन्नुपर्छ है त। ल यसै गरी अर्को वर्ड हेरौँ है। रेउकौ, रेउकौ टुर, रेउकौ, रेउकौ भनेको टुर। ओमियागे, ओमियागे उपहार, ओमियागे उपहार। योरोप्पा, योरोप्पा, यो रो सानो चुपा, योरोप्पा भनेको युरोप। सुपेइन, सुपेइन भनेको स्पेन देशको नाम है त। ल यसै गरी लेसन 7 पनि सकिन्छ।
तपाईले यो भिडियो चाहिँ राम्रोसँग हेरेर तपाईले आफ्नो नोट बनाएर राम्रोसँग बुझ्नुभयो र तपाईले वर्ड मिनिङ घोक्नु भएको छ भने चाहिँ तपाईहरू कन्सल्टेन्सी जानुपर्ने आवश्यकै छैन है। तपाईहरूको चाहिँ नर्मल बुझ्नको लागि चाहिँ प्रब्लम हुँदैन, ठिक छ। भन्दै सुरु गरौँ। सुरुमा रहेको छ दे पार्टिकल है। दे पार्टिकल केही साधन या भाषा प्रयोग गरेर केही काम गरिएको छ भने त्यो भाषा र साधनको पछाडि दे पार्टिकल प्रयोग गर्नुपर्छ। यो लेसन 6 कै कुरा हो है। कुनै पनि साधन या भाषा प्रयोग गरेर केही काम गरिएको छ भने त्यो कुराको पछाडि चाहिँ दे पार्टिकल लगाउनुपर्छ। यो लेसन 6 कै हो। यसमा पनि फेरि रिपिट भएको छ, त्यही भएर हामीले फेरि लेखिदिएको है त। ठिक छ। यसको केही इक्जाम्पलहरू हेरौँ। बोरुपेन दे तेगामी ओ खाकिमास, बोरुपेन दे तेगामी ओ खाकिमास, बल पेनले चिठी लेख्छु। यहाँ दे पार्टिकल आएको छ, ओ पार्टिकल, दुईटा पार्टिकल आएको छ है। बल पेनले चिठी लेख्छु। अर्को हेरौँ के छ, नाइफु दे रिङ्गो ओ किरिमास, नाइफु दे रिङ्गो ओ किरिमास, चक्कुले स्याउ काट्छु, चक्कुले स्याउ काट्छु। यसै गरी अर्को छ दोइचु गो दे तेगामी ओ खाकिमास, दोइचु गो दे तेगामी ओ खाकिमास, जर्मन भाषामा चिठी लेख्छु। यहाँनिर के साधनहरू प्रयोग गरेछ यसमा र यसमा हैन। यसमा चाहिँ के गरेछ, भाषा प्रयोग गरेर चिठी लेख्ने काम भएको छ, त्यही भएर भाषाको पछाडि पनि दे पार्टिकल है। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, जापानिज भाषामा के भनिन्छ। कुनै पनि वस्तुलाई चाहिँ तपाईँलाई जस्तो चाहिँ तपाईँलाई झोलालाई चाहिँ जापानिज भाषामा के भनिन्छ भन्न जान्नु भएन, अथवा तपाईँलाई कुनै वर्ड नेपालीमा थाहा छ अथवा इङ्ग्लिसमा थाहा छ, त्यसलाई जापानिजमा के भन्छ भनेर कसरी भन्ने हैन, त्यो कुरालाई कसरी भन्नुपर्छ भनेर सोध्ने तरिका के हो त भन्ने कुरा चाहिँ यसले सिकाउँछ है त। कुनै पनि शब्दलाई जापानिज भाषा या अन्य कुनै भाषामा के भनिन्छ भनेर सोद्धा या त्यसको उत्तर दिँदा त्यो भाषा पछाडि दे पार्टिकल लगाउनु पर्दछ है। जस्तै हेरौँ, जस्तै केरा वा निहोन्गो दे नान देसका, तपाईँलाई चाहिँ केरालाई चाहिँ जापानिज भाषामा के भनिन्छ थाहा भएन हैन, तपाईँले के सोध्नु पर्यो, केरा वा निहोन्गो दे नान देसका, केरालाई जापानिज भाषामा के भनिन्छ है, केरा वा निहोन्गो दे नान देसका।
केरा वा निहोन्गो दे नान देसु का? केरालाई जापानिज भाषामा के भनिन्छ? अनि एन्सर भन्नु पर्यो भने बानाना देसु, बानाना भनिन्छ, बानाना हो भनेछ, हैन? ठिक छ। क्वेसन सोध्ने तरिका यसरी, वा निहोन्गो दे अथवा यहाँ कुनै अरू भाषा लगाएर चाहिँ वा नान देसु का भन्नु पर्यो, एन्सरमा चाहिँ त्यो के हो त्यसको पछाडि देसु लगाउने है। केरा वा निहोन्गो दे नान देसु का? बानाना देसु। यसै गरी अर्को हेरौँ, तोकेइ वा नेपारुगो दे नान देसु का? तोकेइ वा नेपारुगो दे नान देसु का? अब के भयो, जापानिजले तपाईँलाई सोध्यो, हैन, तोकेलाई चाहिँ नेपाली भाषामा के भनिन्छ, हैन? यस्तै कुनै अरू वर्डहरू सोध्ला, हैन? ओहायो गोजाइमासलाई नेपालीमा के भन्छ, कोन्निचिवालाई नेपाली भाषामा के भनिन्छ, यसरी सोध्नु पर्यो भने उसले के भन्छ? तोकेइ वा नेपारुगो दे नान देसु का? तोकेइ वा नेपारुगो दे नान देसु का? तोकेईलाई नेपाली भाषामा के भनिन्छ? घडी देसु, घडी हो। ठिक छ, यसरी भन्नु पर्यो। सोध्ने तरिका यो भयो भने एन्सर दिने तरिका यो भयो। ठिक छ, नेपाली भाषा या अरू अन्य कुनै भाषामा पनि हुन सक्यो है, जापानिज र नेपाली मात्रै होइन कि जुनसुकै भाषामा पनि त्यो कुरालाई के भन्छ भनेर जापानिज भाषामा सोध्नु पर्यो भने चाहिँ यसरी सोध्नुपर्छ भनेर चाहिँ भनेको है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, आगेमास दिन्छु, मोराइमास पाउँछु है। आगेमास दिन्छु, मोराइमास पाउँछु। यो हेर्दाखेरि एकदम सजिलो छ, तर योभन्दा अगाडि जुन पार्टिकल आउँछ, नि पार्टिकल, त्यसले एकदमै कन्फ्युज गराउँछ है। त्यसको लागि चाहिँ यहाँ पढौँ है त। कसैलाई केही दिँदा या पाउँदा आगेमास र मोराइमास यिनीहरूको प्रयोग गरिन्छ। जसलाई दिने हो अथवा जोबाट पाउने हो त्यसको पछाडि नि पार्टिकल लगाउनु पर्छ। यसले लाई र बाट दुईवटै अर्थ लगाउँछ। यो नि एउटै पार्टिकलले नि र लाई र बाट भन्ने अर्थ लगाउँछ। त्यही भएर सेन्टेन्स पुरै हेरेर बल्ल त्यो के हो भनेर बुझ्नु पर्यो है त। ठिक छ। यसको अर्थ थाहा पाउन आगेमास र मोराइमासलाई हेर्नुपर्छ। आगेमास हुँदा लाई हुन्छ भने मोराइमास हुँदा बाट अर्थ लाग्छ है। कसैले दिएको हो भने चाहिँ, हैन, कसैबाट पाएको हो अथवा कसैलाई दिने हो, यो दुईवटा कुरा चाहिँ पछाडिको वर्ड हेरेर चाहिँ बुझ्नु पर्यो। आगेमास अथवा मोराइमास के छ त्यो हेरेर अगाडिको निको अर्थ छुट्याउनु पर्यो है त। ठिक छ। अनि के भने, मोराइमास अगाडि आउने निलाई कारा पनि लगाउन मिल्छ। मोराइमास अगाडि आउने नि है, कसैबाट केही पाएको, बाट भन्दाखेरि के हो, कारा र मादे पनि हामीले प्रयोग गरेको थियौँ नि त, हैन, मादेसम्म काराबाट। त्यसको लागि हामीले निको ठाउँमा चाहिँ कारा पनि लगाउन सकियो है त। जस्तै हेरौँ के छ, सीता सान नि ओकाने ओ आगेमास, सीता सान नि ओकाने ओ आगेमास, सीताजीलाई पैसा दिन्छु। सीता सान नि ओकाने ओ आगेमास। यहाँ आगेमास भएको भएर यो नि पार्टिकलको अर्थ के भयो? लाई भयो। ठिक छ। यहाँ यदि मोराइमास भएको भए यही पार्टिकलले के जनाउँथ्यो? बाट जनाउँथ्यो है। त्यो कुरा बुझ्नु पर्यो है। गाकुसेइ नि जास्सी ओ आगेमास, गाकुसेइ नि जास्सी ओ आगेमास, विद्यार्थीलाई म्यागाजिन दिन्छु। यो निले के जनायो? लाई जनायो, हैन? तोमोदाची नि पुरेजेन्तो ओ आगेमास, तोमोदाची नि पुरेजेन्तो ओ आगेमास, साथीलाई गिफ्ट दिन्छु। यहाँ पनि निले चाहिँ लाई जनायो। किन? किनकि पछाडि चाहिँ आगेमास आएको छ। यो आगेमास आएको भएर अगाडिको निले चाहिँ लाई जनायो है। अब बाट भन्ने कस्तो अवस्थामा हेरौँ है त। सीता सान नि ओकाने ओ मोराइमास, सीता सान नि ओकाने ओ मोराइमास, सीताजीबाट पैसा पाउँछु। अहिलेको यसमा चेन्ज भनेको अन्तिमको आगेमास र मोराइमास मात्रै हो है, बाँकी सब सेम हो। यहाँ अघि हामीले के भनेको थियो? निलाई लाई भनेको थियो भने अब के भन्नु पर्यो? बाट, किनकि पछाडिपट्टि मोराइमास भन्ने वर्ड आएको छ। पाउँछु भने बाट भन्ने भयो। सीता सान नि ओकाने ओ मोराइमास, सीताजीबाट पैसा पाउँछु। अर्को के छ? गाकुसेइ नि जास्सी ओ मोराइमास, गाकुसेइ नि जास्सी ओ मोराइमास, विद्यार्थीबाट म्यागाजिन पाउँछु। बाट, नि बाट है त। ठिक छ। यहाँ मोराइमास भएको छ, त्यही भएर यो निले चाहिँ के जनायो? बाट भन्ने अर्थ जनायो। यसै गरी अर्को नेक्स्ट हेरौँ, तोमोदाची नि पुरेजेन्तो ओ मोराइमास, तोमोदाची नि पुरेजेन्तो ओ मोराइमास, साथीबाट गिफ्ट पाउँछु है। मोराइमास त भनेको पनि ठिकै हुन्थ्यो है, मोराइमास छ के भने यो पनि है, साथीबाट गिफ्ट पाउँछु, यो निले चाहिँ बाट जनायो है। अगाडिको निले चाहिँ पछाडिपट्टि आगेमास हुँदाखेरि लाई जनाएको थियो भने अब यसको मोराइमासले चाहिँ अगाडिको निले बाट भन्ने अर्थ जनायो है। यो कन्फ्युज जस्तो छ, तर कन्फ्युज हुनु भएन तपाईँहरू है, यति हेरेपछि चाहिँ। ठिक छ। अब नेक्स्ट हेरौँ, नेक्स्टमा के छ? मौ पहिले नै, अलरेडी, केही काम अलरेडी भइसक्यो, हुनुपर्ने चाहिँ अब हो, तर त्यो काम भइसक्यो भनेर चाहिँ त्यसलाई व्याख्या गर्दाखेरि कसरी भन्ने भन्ने कुरा चाहिँ है यसमा चाहिँ। ल हेरौँ है त। कुनै पनि काम पहिले नै भइसक्यो भनेर सोध्नु पर्दा या भन्नु पर्दा मौको प्रयोग गरिन्छ। हुनुपर्ने अब या अहिले हो, तर त्यो काम भइसक्यो भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। यो आउँदा प्राय पास्ट टेन्समा लेख्नुपर्छ।
प्राय पास्ट टेन्स है, सधैँ होइन, कहिलेकाहीँ चाहिँ प्रेजेन्ट टेन्स पनि हुन्छ है। ठिक छ। अब यहाँ के छ भन्दाखेरि तपाईँलाई चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि मासिता र मौमा के फरक हो भने चाहिँ पास्ट टेन्स र यसमा चाहिँ के फरक हो भन्दाखेरि चाहिँ हामीले मासिता कुनै भात खाएको थिएँ भन्दाखेरि मासिता फर्म प्रयोग गरियो भने अब यो मौ प्रयोग गर्दा के हुन्छ भने चाहिँ अहिले मानौँ तपाईँको चाहिँ 10 बजे घडीमा होइन, खानुपर्ने के हो, 10 बजे खाना खानुपर्ने हो खासमा चाहिँ, तर तपाईँले चाहिँ उसले चाहिँ खाइसक्यो जस्तो लागेर तपाईँले खाइसक्नुभयो, खास खानुपर्ने 10 बजे हो नि त, उसले 9:30 बजीतिरै अथवा 9:45 बजीतिरै अथवा बिहानै 6 बजीतिरै खाइसक्यो होइन, खानुपर्ने अब हो तर उसले खाइसक्यो भनेर यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो, मौ भन्ने प्रयोग गर्नु पर्यो। अथवा तपाईँ चाहिँ कुनै देश जाँदै हुनुहुन्छ होइन, तपाईँ चाहिँ मानौँ जापान जाँदै हुनुहुन्छ होइन, जापान जाँदै हुनुहुन्छ भने चाहिँ टिकट तपाईँले भोलि किन्ने सोचिराख्नु भएको छ, अनि भोलि आयो होइन मानौँ, अनि त्यो पछि कसैले तपाईँलाई किनिसक्यो त्यो चाहिँ, ए तपाईँले किनिसक्नुभयो, खास किन्नुपर्ने तपाईँले भोलिलाई सास्नु भएको थियो नि त खास त होइन, तर कसैले अलरेडी किनिसक्यो, तपाईँ सरप्राइज भएर म खाइमासिताका अलरेडी किनिसक्नुभयो भनेर चाहिँ सरप्राइज भएर सोधेको। हुनुपर्ने काम चाहिँ अब हो, तर तपाईँलाई चाहिँ त्यो काम अलरेडी भइसक्यो अथवा तपाईँले भइसक्यो भनेर सोध्नु पर्दाखेरि चाहिँ यो फर्मको प्रयोग गर्नुपर्छ है त। जस्तै हेरौँ है, मौ निहोन इकिमासिताका, मौ निहोन इकिमासिताका, जापान गइसक्नुभयो है, भर्खरै 2 महिना मात्रै भएको थियो पढेको, जापान चाहिँ गइसकेछ नि त, जानुपर्ने 5-6 महिनापछि बल्ल हो, तर तपाईँलाई ऊ चाहिँ गइसक्यो होइन, तपाईँ छक्क पर्नुभयो, जापान गइसक्नुभयो, मौ निहोन इकिमासिताका, जापान गइसक्नुभयो, जानुपर्ने खास अहिले थियो नि त, तर के गर्यो ऊ चाहिँ गइसक्यो, तपाईँ छक्क पर्नुभयो है। हुनुपर्ने भन्दा अगाडि नै भयो भने चाहिँ त्यहाँ मौ लगाउनु पर्यो भनेर बुझ्नु पर्यो है। मौ ओकिमासिताका है, उठिसक्नुभयो, उठ्नुपर्ने त्यो मान्छे सधैँ के गर्छ, 8 बजे उठ्छ, तर आज 6 बजे नै उठ्यो, हँ यस्तो पनि हुन्छ, मौ ओकिमासिताका 6 बजे उठिसक्नुभयो भनेर सरप्राइज भएर सोद्धाखेरि पनि यो टर्मको प्रयोग गरिन्छ। मौ जिउजी देस्ने, अब यहाँ चाहिँ पास्ट टेन्स छैन है। अब यहाँ पास्ट टेन्स नहुँदाखेरि अब यसको सेन्स के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ कोही साथीसँग बसिरहनु भएको छ, उसँग एकदम गफ गर्न मन छ तपाईँलाई चाहिँ, तर त उसको टाइम के छ, 10 बजीसम्म मात्रै छ होइन, अनि तपाईँलाई चाहिँ उसले के गरेर सोध्यो होइन, अनि तपाईँ छक्क परेर घडी हेरेर के भन्नुभयो, ए 10 बजिसकेछ, भर्खरै 7-8 बजे जस्तो लागेको थियो, 10 बजिसकेछ होइन, हुनुपर्ने अहिले चाहिँ 7-8 बजेको हुनुपर्ने हो, तर अलरेडी बजिसक्यो भनेर आफू छक्क पर्दाखेरि यो फर्म प्रयोग गर्नु पऱ्यो है त। म जिउजी देस्ने, अलरेडी 10 बजिसक्यो नि है भनेर सोद्धाखेरि यो फर्म प्रयोग गर्नु पऱ्यो है त। यसै गरी अर्को हेरौँ है त, if answer यस छ भने, if answer is यस है, अघिको क्वेसनमा जापान गइसक्नुभयो, खाना खाइसक्नुभयो, उठिसक्नुभयो, यस्तो कुरामा चाहिँ यदि एन्सर यस हो भने चाहिँ त्यो बेला के भन्ने हेर्नु है त। मौको एन्सर यदि यस छ भने हाई लेखेर अन्तिममा प्रश्नको क्रियालाई नै पास्ट टेन्समा लेख्नुपर्छ है। यो भने के हो हेरौँ है त। ल जस्तै हेरौँ है त, जस्तैमा के छ, अघि नै के थियो उतापट्टि क्वेसनमा चाहिँ मौ निहोन इकिमासिताका, जापान गइसक्नुभयो, अनि त्यसको एन्सर यदि हाई अँ गइसक्यो भन्नु पर्यो भने हाई मौ इकिमासिता, हाई लेख्ने अगाडि अनि कमा दिएर मौ लेख्ने अनि पछाडिपट्टि क्वेसनमा जे थियो त्यसलाई नै पास्ट टेन्समा लेख्ने है। मौ निहोन इकिमासिताका, हाई मौ इकिमासिता, अँ गइसकेँ, ठिक छ। हाई मौ इकिमासिता, क्वेसनमा पनि इकिमासिता थियो, त्यही भएर यहाँ पनि इकिमासिता गरेको है। अगाडिको हाई भनेको अँ भनेको पोजिटिभ एन्सर, अनि मौ लेख्ने अनि इकिमासिता लेख्ने है, अँ गइसकेँ भनेको है। अरू के थियो, मौ ओकिमासिताका उठिसक्नुभयो भन्ने थियो होइन, अँ भन्नु पर्यो। हाई मौ ओकिमासिता, हाई लेख्ने मौ लेख्ने अनि क्वेसनमा जे थियो त्यो वर्ड लेख्ने। हाई मौ ओकिमासिता, अँ उठिसकेँ, अँ अलरेडी उठिसकेँ भनेर भनेको है त, ठिक छ। यसै गरी if answer is no, यदि एन्सर चाहिँ नो छ भने अह अथवा छैन होइन भन्नु पर्यो भने चाहिँ के भन्ने त है, मौको एन्सर यदि नो भन्ने छ भने जेसुकै प्रश्न आउँदा पनि सबैको एउटै उत्तर हुन्छ, त्यो हो इए मादा देश। भन्नाले यसमा मौमा जेसुकै क्वेसन सोद्धाखेरि पनि सबैलाई एउटै एन्सर दिने है। खाना खाइसक्नुभयो होइन, सुतिसक्नुभयो, जापान गइसक्नुभयो, जेसुकै सोधोस्, जेसुकै सोध्दाखेरि पनि इफ त्यो गरेको छैन अथवा भएको छैन भने चाहिँ इए मादा देश भनेर भन्नु पऱ्यो है त। अब यसको हेरौँ है त, मौ निहोन इकिमासिताका, मौ निहोन इकिमासिताका, जापान गइसक्नुभयो, के भन्नु पर्यो, इए मादा देश, इए मादा देश, अह अझै बाँकी छ, अझै गएको छैन भनेको, अझै बाँकी छ मतलब अझै बाँकी छ, अझै गएको छैन भनेको है। अर्को हेरौँ, मौ ओकिमासिताका, मौ ओकिमासिताका उठिसक्नुभयो, इए मादा देश, अह अझै बाँकी छ, अझै उठेको छैन भनेको त्यो भनेको है। मौ जिउजी देश ने है, मौ जिउजी देश ने है, 10 बजिसक्यो नि है, इए मादा देश, अह अझै 10 बजेको छैन भनेको है त्यो भनेको।
10 बजिसक्यो नि है भनेको, अह, अझै बजेको छैन भनेको। यो सबैको चाहिँ क्वेसन अनुसार नै टोन मिलाउनुपर्छ अथवा यसको ल्याङ्ग्वेज मिलाउनुपर्छ। जेसुकै आए पनि もう भनेको छ भने त्यसमा चाहिँ いいえ、まだです भनेर चाहिँ एन्सर लेख्नु मिल्छ है त। ठिक छ, यति नै हो यो भिडियोमा, होइन? यो
ल, सुरुमा हेरौँ है त, 文型 है, 文 भनेको सेन्टेन्स, 形 भनेको फर्म, सेन्टेन्सको फर्म भनेको है। 私はパソコンで映画を見ます। म पर्सनल कम्प्युटरमा फिल्म हेर्छु। पर्सनल कम्प्युटर प्रयोग गरेर के भइरहेछ? फिल्म हेर्ने काम भइरहेछ, त्यही भएर साधनको पछाडि で पार्टिकल। 私はパソコンで映画を見ます। म पर्सनल कम्प्युटरमा फिल्म हेर्छु। अर्को छ, 私は木村さんに花をあげます। 私は木村さんに花をあげます। मैले किमुराजीलाई फुल दिन्छु। मैले किमुराजीलाई फुल दिन्छु। 私は木村さんに花をあげます। अर्को रहेको छ, 私はカリナさんにチョコレートをもらいました。私はカリナさんにチョコレートをもらいました。मैले करिनाजीबाट चक्लेट पाएँ है। यो にको ठाउँमा から पनि लगाउन मिल्छ भनेको है। 私はカリナさんからチョコレートをもらいました। मैले करिनाजीबाट चक्लेट पाएँ। अर्को छ, 私はもうメールを送りました。私はもうメールを送りました。मैले अलरेडी मेल पठाइसकेँ। मैले अलरेडी मेल पठाइसकेँ। 私はもうメールを送りました。मैले अलरेडी मेल पठाइसकेँ है त। अब हेरौँ 例文। 例 भनेको इक्जाम्पल, 文 भनेको सेन्टेन्स, इक्जाम्पल सेन्टेन्स है त। ल, सुरुमा रहेको छ, テレビで日本語を勉強しましたか? テレビで日本語を勉強しましたか? टेलिभिजनमा जापानिज भाषा अध्ययन गर्नुभएको थियो? いいえ、ラジオで勉強しました。いいえ、ラジオで勉強しました。अह, रेडियोबाट अध्ययन गरेको थिएँ। अर्को रहेको छ, 日本語でレポートを書きますか? 日本語でレポートを書きますか? जापानिज भाषामा रिपोर्ट लेख्नुहुन्छ? いいえ、英語で書きます。अह, अङ्ग्रेजी भाषामा लेख्छु। いいえ、英語で書きます。अह, अङ्ग्रेजी भाषामा लेख्छु। अर्को छ, グッバイは日本語で何ですか? グッバイは日本語で何ですか? गुड बाईलाई जापानिज भाषामा के भनिन्छ? さようならです। さようならです। さよなら भनिन्छ। グッバイは日本語で何ですか? गुड बाईलाई जापानिज भाषामा के भनिन्छ? さようならです। さよなら भनिन्छ है त। अर्को रहेको छ, 誰に年賀状を書きますか? 誰に年賀状を書きますか? कसलाई न्यू इयर कार्ड लेख्नुहुन्छ? 先生と友達に書きます。先生と友達に書きます。सर र साथीलाई लेख्छु। सर र, と भनेको र, 友達に書きます। सर र साथीलाई लेख्छु। अर्को रहेको छ, それは何ですか? それは何ですか? त्यो के हो? 手帳です। 手帳 हो, पकेट बुक हो। 山田さんにもらいました。 यामादाजीबाट पाएको हो। 山田さんにもらいました。 यामादाजीबाट पाएको हो। अर्को छ, もう新幹線の切符を買いましたか? もう新幹線の切符を買いましたか? अलरेडी सिन्कान्सेनको टिकट किनिसक्नुभयो? はい、もう買いました。हजुर, किनिसके। हजुर, पहिल्यै किनिसके है त। अर्को छ, もう昼ご飯を食べましたか? もう昼ご飯を食べましたか? है, लन्च खाइसक्नुभयो? अलरेडी लन्च खाइसक्नुभयो? いいえ、まだです। अह, अझै बाँकी छ। これから食べます। これから食べます भनेको अब खान्छु। もう昼ご飯を食べましたか? 昼ご飯 लन्च खाइसक्नुभयो? いいえ、まだです। अह, अझै बाँकी छ। これから食べます। अब खान्छु। अर्को नेक्स्ट तलपट्टि हेरौँ है त, 会話। अर्को पेजमा हेर्नु तपाईँहरू चाहिँ, 会話 भनेको के हो? संवाद, कन्भर्सेसन। いらっしゃい, いらっしゃいませ नै いらっしゃい है। いらっしゃい भनेको आउनुहोस् है, भित्रै पस्नुहोस् भनेको है, welcome, welcome भनेको है त। ल, यहाँ चाहिँ चारजना मान्छेहरू छ है खास चाहिँ, यामादा इचिरो, जोजे सान्तोसु अनि यामादा तोमोको, मारिया सान्तोसु, चारजना मान्छेहरू छ।
यो काताकानामा लेखेको विदेशी मान्छे, हिरागानामा लेखेको जापानिज मान्छे है। यो दुईजना बुढाबुढी, यो दुईजना चाहिँ बुढाबुढी है। ल, सुरुमा रहेको छ यामादा इचिरोले के भनेको छ? हाई भने होइन, बाहिरबाट केही आवाज आयो होला अनि हाई भने होइन। जोजे सन्तोषले के भन्यो? सन्तोष देश, सन्तोष हो भने होइन। बाहिरबाट ढोका खुल्यो, ढोका खुलेपछि यामादा इचिरोले के भनेको छ? इरास्साई दौजो ओ अगाडि कुदासाई, इरास्साई दौजो ओ अगाडि कुदासाई है, welcome welcome, भित्रै छिर्नुहोस्, माथि बढ्नुहोस्, माथि आउनुहोस् भनेको है। अनि जोजे सन्तोषले के भने? सिचुरेसिमास है, मेरो अभद्र व्यवहारको लागि क्षमा चाहन्छु भनेर पहिले भनेको है। तपाईँहरू घरमा आउँदाखेरि के हुन सक्ने हो, मैले केही गल्ती गर्छु कि भनेर सुरुमै सरी भनेको है, सिचुरेसिमास भनेको है। ल, अनि यामादा तोमोकोले के भने? कोही वा इकागा देशका कफी लिनुहुन्छ, कोही वा इकागा देशका कफी लिनुहुन्छ। मारिया सन्तोषले के भनेको छ? आरिगातो गोजाइमास, आरिगातो गोजाइमास, धन्यवाद। त्यो फेरि एकछिनपछि उसले पकाएर लिएर आएपछि यामादा तोमोकोले फेरि के भन्छ? दौजो लिनुहोस् होइन। अनि मारिया सन्तोषले इतादाकिमास लिए है भनेको कोनो सुपुन सुतेकी देशने, यो स्पुन चम्चा राम्रो छ नि है। अनि यामादा तोमोकोले के भनेछ? ए खाइस्यानो हितोनी मोराइमासिता मेक्सिको नो ओमियागे देश। ए खाइस्यानो हितोनी मोराइमासिता मेक्सिको नो ओमियागे देश। कम्पनीको मान्छेबाट प्राप्त गरे अथवा पाए, मेक्सिको गिफ्ट हो। मेक्सिको नो ओमियागे देश, मेक्सिको गिफ्ट हो। ठिक छ नि त। अब अर्को नेक्स्ट हेरौँ पछाडिपट्टि रेन्स्यु ए है। सुरुमा रहेको छ वातासिवा हाँसी दे गोहान ओ ताबेमास, मैले चपस्टिकद्वारा खाना खान्छु। वातासिवा हाँसी दे गोहान ओ ताबेमास, मैले चपस्टिकले खाना खान्छु। अर्को छ वातासिवा सुपुन्तो फोकु दे गोहानो ताबेमास, वातासिवा सुपुन्तो फोकु दे गोहानो ताबेमास, मैले चम्चा र काँटा चम्चाद्वारा खाना खान्छु। अर्को छ वातासिवा नाइफु तो फोकु दे गोहानो ताबेमास, मैले नाइफ र फर्क है काँटा चम्चाबाट खाना खान्छु। अर्को छ आनातावा नान्दे गोहानो ताबेमासका, आनातावा नान्दे गोहान ओ ताबेमासका, तपाई के द्वारा खाना खानुहुन्छ, तपाई के द्वारा खाना खानुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ वातासिवा निहोन्गो दे रेपोतो ओ खाकिमास, वातासिवा निहोन्गो दे रेपोतो ओ खाकिमास, मैले जापानिज भाषामा रिपोर्ट लेख्छु। अर्को छ वातासिवा एइगो दे रेपोतो ओ खाकिमास, वातासिवा एइगो दे रेपोतो ओ खाकिमास, मैले अङ्ग्रेजी भाषामा रिपोर्ट लेख्छु, मैले अङ्ग्रेजी भाषामा रिपोर्ट लेख्छु। अर्को छ वातासिवा चुगोकुगो दे रेपोतो खाकिमास, मैले चाइनिज भाषामा रिपोर्ट लेख्छु। वातासिवा चुगोकुगो दे रेपोतो खाकिमास, मैले चाइनिज भाषामा रिपोर्ट लेख्छु है त। अर्को नेक्स्ट रहेको छ आरिगातो वा निहोन्गो दे thank you देश, आरिगातो वा निहोन्गो दे thank you देश। आरिगातोलाई जापानिज भाषामा thank you भनिन्छ। आरिगातो वा सुपेन्गो दे ग्रासियस देश, आरिगातो वा सुपेन्गो दे ग्रासियस देश। आरिगातोलाई स्पेनिस भाषामा ग्रासियस भनिन्छ। आरिगातो वा चुगोकुगो दे सिसी देश, आरिगातो वा चुगोकुगो दे सिसी देश। आरिगातोलाई चाइनिज भाषामा सिसी भनिन्छ। आरिगातो वा थाइगो दे नान देशका है, आरिगातोलाई थाइल्यान्ड भाषामा के भनिन्छ? आरिगातो वा थाइगो दे नान देशका, आरिगातोलाई थाइल्यान्ड भाषामा के भनिन्छ भनेको छ है। अर्को नेक्स्ट हेरौँ वातासिवा सातौ सान्नी चोकोरेतो आगेमास, वातासिवा सातौ सान्नी चोकोरेतो आगेमास, मैले सातौजीलाई चक्लेट दिन्छु। वातासिवा तोमोदाची नि चोकोरेतो आगेमास, मैले साथीलाई चक्लेट दिन्छु। अर्को छ वातासिवा खारे नि चोकोरेतो ओ आगेमास, वातासिवा खारे नि चोकोरेतो ओ आगेमास, मैले उसलाई अथवा बोयफ्रेन्डलाई चक्लेट दिन्छु, मैले उसलाई अथवा बोयफ्रेन्डलाई चक्लेट दिन्छु। आनातावा दारे नि चोकोरेतो ओ आगेमासका, आनातावा दारे नि チョコレートをあげますか? तपाईँले कसलाई चक्लेट दिनुहुन्छ? तपाईँले कसलाई चक्लेट दिनुहुन्छ भनेको छ नि त। अब अर्को नेक्स्ट हेरौँ। 私はワットさんに本をもらいました。私はワットさんに本をもらいました。मैले वात्तोजीबाट किताब पाएँ। मैले वात्तोजीबाट किताब पाएँ। अर्को छ, 私は先生に本をもらいました。मैले सेन्सेईबाट किताब लिएँ अथवा पाएँ है त। 私は会社の人に本をもらいました。私は会社の人に本をもらいました。私は会社の人に本をもらいました。मैले कम्पनीको मान्छेबाट किताब लिएँ। あなたは誰に本をもらいましたか? あなたは誰に本をもらいましたか? तपाईँले कोबाट किताब लिनुभयो? तपाईँले कोबाट किताब लिनुभयो भनेको छ नि त। अर्को नेक्स्ट हेरौँ। もう荷物を送りましたか? अलरेडी सामान पठाइसक्नुभयो? もう荷物を送りましたか? सामान पठाइसक्नुभयो? もう大阪城へ行きましたか? अलरेडी ओसाका जोतिर गइसक्नुभयो? अर्को छ, もうプレゼントを買いましたか? अलरेडी गिफ्ट किनिसक्नुभयो? もうプレゼントを買いましたか? अलरेडी गिफ्ट किनिसक्नुभयो है। अब यिनीहरूको एन्सर चाहिँ हाई छ भने र इए छ भने कसरी गर्ने भन्ने कुरा है। अब もう荷物を送りましたか? अलरेडी सामान पठाइसक्नुभयो? अब हाई छ भने はい、もう送りました, हजुर पहिल्यै पठाइसकेँ। अर्को छ, もう大阪城へ行きましたか? अलरेडी ओसाका जोतिर गइसक्नुभयो? はい、もう行きました, हजुर पहिल्यै गइसकेँ। अर्को छ, もうプレゼントを買いましたか? अलरेडी गिफ्ट किनिसक्नुभयो? はい、もう買いました, अलरेडी किनिसकेँ। はい、もう買いました, अलरेडी किनिसकेँ। もう भनेर जुनसुकै क्वेसन सोधिए पनि यदि त्यसको एन्सर चाहिँ नोमा छ भने जे सोधे पनि いいえまだです भन्न मिल्छ है। いいえまだです भनेको अह अझै बाँकी छ, not yet भनेको है। もう荷物を送りましたか? अह भन्न पर्यो भने いいえまだです, अह अझै बाँकी छ। जेसुकै सोद्धाखेरि पनि いいえまだです भन्नुपर्छ है त। ल, यति भन्दा यो सकिन्छ। योभन्दा अगाडिको मोन्दाई बढाउँ है त। रेन्सु बीबाट सुरु गरौँ। सुरुमा एक्जाम्पल हेरौँ है। एक्जाम्पलमा त्यहाँ हामीलाई चित्र दिएको छ, चित्रमा के द्वारा के गरिएको छ त्यो कुरा गर्नु पर्यो है। जस्तै इक्जाम्पलमा के छ, चपस्टिकले खाना खाइरहेछ नि त, त्यही भएर हामीले त्यहाँ के लेखेको, ご飯を食べます लेखाएको छ। हामीले 箸でご飯を食べます भन्नु पर्यो, चपस्टिकले खाना खान्छु भन्नु पर्यो। अब 1 नम्बरमा हेरौँ, त्यहाँ हामीलाई पोइन्ट के दिएको छ, 手紙を書きます, चिठी लेख्छु भनेर दिएको छ है। अब हामीले के गर्नु पर्यो है, बल पेनले चिठी लेख्छु भन्नु पर्यो है त। ボールペンで手紙を書きます भनेको बल पेनले चिठी लेख्छु अथवा बल पेनद्वारा चिठी लेख्छु है त। सकिन्छ। अर्को 2 नम्बरमा हेरौँ, त्यहाँ दिएको छ 紙を切ります, paper काट्छु। अब यहाँ केले काटेछ पेपर? केले हो यो? कैँची। कैँचीलाई के भन्छ? ハサミ भन्छ होइन। अब हामीले के भन्नु पर्यो? ハサミで紙を切ります है। कुनै पनि साधन प्रयोग गरी केही काम भएको छ होइन, कैँची प्रयोग गरेर यहाँ चाहिँ पेपर काट्ने काम भएको छ, त्यही भएर ハサミで भनेको है। ハサミで紙を切ります, कैँचीले पेपर काट्छु। अर्को नेक्स्ट पोइन्ट दिएको छ ご飯を食べます भनेको खाना खान्छु है। खाना खान्छुलाई के भन्नु पर्यो? केले खाना खान्छ यहाँ? हातले खाना खाएको छ, त्यही भएर के भन्नु पर्यो? 手でご飯を食べます है। 手でご飯を食べます भनेको हातले खाना खान्छु। अर्को नेक्स्ट पोइन्ट दिएको छ 写真を撮ります, फोटो खिच्छु। केले फोटो खिचेको? मोबाइलले। त्यही भएर हामीले के भन्नु पर्यो? 携帯で写真を撮ります है। 携帯で写真を撮ります भनेको मोबाइलबाट फोटो खिच्छु अथवा मोबाइलले फोटो खिच्छु, मोबाइलद्वारा फोटो खिच्छु, जे भने पनि हुन्छ है। यहाँ कुरा के बुझ्नु पर्यो भन्दा केही साधन प्रयोग गरेर केही काम गरिएको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। अर्को नेक्स्ट रहेको छ 2 नम्बरमा। 2 नम्बरमा पनि के छ, त्यहाँ चाहिँ त्यसलाई जापानिज भाषामा के भन्छ भन्नु पर्यो अनि जे भन्छ त्यो भन्नु पर्यो है त। ल, जस्तै इक्जाम्पल हेरौँ है। इक्जाम्पलमा के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कम्प्युटर छ। これは日本語で何ですか? यसलाई जापानिज भाषामा के भनिन्छ? これは日本語で何ですか? यसलाई जापानिज भाषामा के भनिन्छ? अनि एन्सर के छ? パソコンです। पासोकोन हो, पर्सनल कम्प्युटर हो। अब 1 नम्बरमा हेरौँ है, क्वेसन सबैको एउटै नै हुन्छ है। は日本語で何ですか, सबैलाई क्वेसन एउटै हुने भयो। अब यो के हो? पन्चिङ मेसिन हो, त्यही भएर के भन्नु पर्यो? パンチです है। क्वेसन सबैलाई एउटै नै हुने भयो है।
कोरेवा निहोन्गो दे नान देसका? यसलाई जापानिज भाषामा के भनिन्छ? पान्ची देश, पन्चिङ मेसिन हो। अर्को हेरौँ नेक्स्ट के छ? कोरेवा निहोन्गो दे नान देसका? यसलाई जापानिज भाषामा के भनिन्छ? यसलाई जापानिज भाषामा के भनिन्छ? यो के हो? सेलटेप हो नि त, होइन? त्यही भएर यसलाई के भन्नु पर्यो? सेरोतेपु देश, सेलटेप भनिन्छ। अर्को हेरौँ नेक्स्ट 3 नम्बरमा क्वेसन एउटै नै भइहाल्यो। कोरेवा निहोन्गो दे नान देसका? यसलाई जापानिज भाषामा के भनिन्छ? यो के हो है? होचिकिसु। हामीले के भन्नु पर्यो? होचिकिसु देश, स्ट्याप्लर अथवा स्टिच हो है। खास स्टिच भनेको त काटी हो, होइन? स्ट्याप्लर भन्छ है। जसरी बुझ्दा पनि भयो है। हामीले स्टिच भनेर नर्मली बुझ्ने गर्छौँ, त्यही भएर स्टिच लेखेको है मैले चाहिँ, ठिक छ। होचिकिसु देश भनेको स्टिच हो, स्ट्याप्लर हो भनेको है। 4 नम्बरमा हेरौँ, क्वेसन एउटै नै भइहाल्यो है। कोरेवा निहोन्गो दे नान देसका? यसलाई जापानिज भाषामा के भनिन्छ? यसलाई जापानिज भाषामा के भनिन्छ? अब माथिपट्टि हेरौँ चित्र के छ। यो चाहिँ के हो? लेखेको मेट्टा छ भनेपछि यो मेट्टा इरेजर रहेछ। त्यसलाई के भन्छ? खेसीगोमु भन्छ, होइन? खेसीगोमु देश भनेको मेट्टाउ भनिन्छ, इरेजर भनिन्छ भनेको है। सकिन्छ। त्यसपछि नेक्स्ट हेरौँ है 3 नम्बरमा। 3 नम्बरमा के छ भन्दाखेरि कसैलाई केही काम गरिदिने हो है, अनि जसले गरेको छ त्यसको पछाडि नि पार्टिकल लगाउने। जस्तै इक्जाम्पलमा हेरौँ, हामीलाई पोइन्ट दिएको छ आगेमास। आगेमास भनेको दिन्छु हो नि त, होइन? तलपट्टि चित्र हेर्नुभयो भने त्यहाँ के लेखाएको छ? तेरेजा च्यान लेखेछ हो। तेरेजा च्यानलाई त्यहाँ अनि नोतो लेखेछ, नोटबुक दिन्छु भन्नु पर्यो है। ठिक छ। तेरेजा च्यान नि नोतो हो आगेमास, तेरेजा च्यानलाई नोटबुक दिन्छु। 1 नम्बरमा हेरौँ के छ। यहाँ हामीलाई ओसिएमास भने, ओसिएमास भनेको के हो? सिकाउनु हो नि त, होइन? ठिक छ। र सुरुमा 1 नम्बरमा हेरौँ, 1 नम्बरमा खासीमास लेखेछ। खासीमास भनेको के हो? अरूलाई सापट दिनु हो नि त, होइन? यहाँ के गरेछ? ईशानलाई के गरेको? किताब चाहिँ सापट दिएको। यहाँ होन लेखेछ, होइन? ठिक छ, होन चाहिँ सापट दिएको। के भन्नु पर्यो? ईशान नि होन ओ खासीमास, ईशान नि होन ओ खासीमास। ठिक छ, ईशानलाई किताब सापट दिन्छु है। ईशान नि होन ओ खासीमास। 2 नम्बरमा हेरौँ के छ? ओसिएमास लेखा छ। ओसिएमास कसलाई? तारौ च्यानलाई, तारौ च्यानलाई इङ्ग्लिस सिकाएको। के भन्नु पर्यो? तारौ च्यान नि एइगो ओ ओसिएमास, तारौ च्यान नि एइगो ओ ओसिएमास भनेको तारौजीलाई अङ्ग्रेजी भाषा सिकाउँछु है। यो तारौ च्यान हो, यसले चाहिँ इङ्ग्लिस भाषा सिकाएको हो नि त, होइन? त्यही भएर तारौ च्यान नि एइगो ओ ओसिएमास, तारौजीलाई अङ्ग्रेजी भाषा सिकाउँछु। अर्को नेक्स्ट छ 3 नम्बरमा खाकिमास छ, लेख्छु है। यो चाहिँ के हो? चिठी लेखेको कसलाई? हाहालाई, होइन? आमालाई चिठी लेखेको, आमालाई चिठी लेख्छु भन्नु पर्यो। यहाँ के लेख्नु पर्यो? हाहा नि तेगामी ओ खाकिमास, आमालाई चिठी लेख्छु। हाहा नि तेगामी ओ खाकिमास भनेको आमालाई चिठी लेख्छु। अर्को 4 नम्बरमा हेरौँ के छ? खाकेमास, फोन गर्नुलाई खाकेमास भन्छ। यहाँ के छ? माथिपट्टि हेरौँ, सुमित्तो सान हो, सुमित्तो सान, सुमित्तो सानलाई के गरेको? फोन गरेको। हामीले के भन्नु पर्यो? सुमित्तो सान नि देनवा ओ खाकेमास है, सुमित्तोजीलाई फोन गर्छु। सुमित्तो सान नि देनवा ओ खाकेमास भनेको सुमित्तोजीलाई फोन गर्छु। सकिन्छ, होइन? त्यसै गरी नेक्स्ट हेरौँ 4 नम्बरमा है, ठिक छ। यसको ठ्याक्कै उल्टो, अघि चाहिँ हामीले सबै गरेको दिएको थियो, अब चाहिँ पाएको भन्नेवाला छ है त। ल इक्जाम्पल हेरौँ, इक्जाम्पलको चित्र हेरौँ है। सुरुमा त्यहाँ के छ? सर्ट चाहिँ बाबालाई दिएको छ, होइन? ए चिची नि स्याचु ओ मोराइमासिता है, यहाँ बाबाबाट सर्ट पाएको रहेछ है, मोराइमास छ है। यहाँ के तलपट्टि चिची लेखाएको छ, चिची नि स्याचु ओ मोराइमासिता, बुवाबाट सर्ट पाएँ। 1 नम्बरमा के छ? खारिमास है, खारिमास। अनि यहाँ के छ? कारिना सान लेखेछ। अनि यो के हो? सिडी हो नि त, यो सिडी होइन, सिडी लेखेछ, सिडी चाहिँ पाएँ भन्नु पर्यो है। ठिक छ। कारिना सान नि सिडी ओ खारिमासिता, कारिना सान नि सिडी ओ खारिमासिता भनेको करिनाजीबाट सिडी सापट लिए, सापट लिनु। अघि सबै दिनु केही गरिदिनु थियो, अब चाहिँ आफूले पाउनु है। कारिना सान नि सिडी ओ खारिमासिता भनेको करिनाजीबाट सिडी सापट लिए। अर्को नेक्स्ट छ 2 नम्बर। 2 नम्बरमा के छ? नाराइमास। नाराइमास भनेको के हो? सिक्नु। यहाँ के लेखेको छ? च्युगोकुगो लेखेको छ भनेको के हो? चाइनिज भाषा। अब हामीले के भन्नु पर्यो? यहाँ वान सान लेखेको छ। वान सान नि च्युगोकुगो ओ नाराइमासिता है। वान सान नि च्युगोकुगो ओ नाराइमासिता भनेको वानजीबाट चाइनिज भाषा सिकेँ है। अघि सिकाएँ पढाउँछु थियो, अब चाहिँ सिक्छु छ होइन त। वानजीबाट चाइनिज भाषा सिकेँ। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरको पोइन्ट छ त्यहाँ मोराइमास। मोराइमास भनेको पाउनु, किमुरा सानबाट मेल पाएँ भन्नु पर्यो है त। किमुरा सान नि मेरु ओ मोराइमासिता भनेको के हो?
किमुराजीबाट मेल पाएँ, किमुरा सानबाट, किमुराजीबाट मेल पाएँ। अर्को 4 नम्बर हामीलाई पोइन्ट दिएको छ मोराइमास, यसमा पनि पाउनु है। अब यहाँ माथि हेरौँ के छ, सान्तोस सानबाट के गरेको, फोन पाएको हो नि त, फोन गर्यो नि त, अनि फोन गरेपछि आफूले चाहिँ पाएको है, रिसिभ गरेको भनेको है। ठिक छ। सान्तोसु सान्नी देनवा हो मोराइमास्ता है, सन्तोषजीबाट फोन पाएँ, उसले फोन गरेको, मैले चाहिँ फोन उठाएँ, कुराकानी भयो भन्न खोजेको है त। सकिन्छ होइन। त्यसै गरी अर्को नेक्स्ट हेरौँ 5 नम्बरमा। 5 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ है। सुरुमा हामीलाई पोइन्ट दिएको छ नाराइमास, दारेनी एगो नाराइमास्ताका, क्वेसन बनाउनु पर्यो, कोबाट अङ्ग्रेजी भाषा सिक्नुभयो? वात्तो सान्नी नाराइमास्ता, वात्तोजीबाट सिकेँ। अब 1 नम्बरमा हेरौँ है, यहाँ के भन्नु पर्यो है, सुरुमा हामीलाई पोइन्ट लेखेछ खाकीमास भने के हो, लेख्छु है। यहाँ के छ, कसलाई चिठी लेख्नुभयो भन्ने छ, अनि कसलाई यहाँ चिची लेखेछ, चिचीलाई लेखेँ भन्नु पर्यो है। ल सुरुमा इक्जाम्पल हेरौँ। त्यहाँ हामीलाई पोइन्ट दिएको खाकीमास मात्रै हो, अरू केही पनि दिएको छैन, सबै बाँकी हामीले मिलाउने है। दारेनी तेगामियो खाकीमास्ताका, दारेनी तेगामियो खाकीमास्ताका, कसलाई चिठी लेख्नु भएको, यहाँ के लेखेछ चिची, त्यही भएर चिची नि खाकीमास्ता, बाबालाई लेखेको हो। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ, खाकेमास, फोन गर्नु। सुरुमा क्वेसन बनाऊँ, यहाँ चाहिँ फोन गरेछ कसलाई, गुप्ता सानलाई होइन। अब हामीले के गर्नु पर्यो, दारेनी देनवा ओ खाकेमास्ताका, दारेनी देनवा ओ खाकेमास्ताका, कसलाई फोन गर्नुभएको हो, कसलाई गरेको, गुप्ता सानलाई। त्यही भएर हामीले के भन्नु पर्यो, गुप्ता सान्नी खाकेमास्ता, गुप्ताजीबाट, गुप्ताजीलाई फोन गरेको हो है, गरेको थिएँ भन्न खोजेको है। अर्को नेक्स्ट हामीलाई पोइन्ट दिएको छ मोराइमास, पाएँ, पाउँछु है। सुरुमा क्वेसन गरौँ, दारेनी ओमियागे ओ मोराइमास्ताका, दारेनी ओमियागे ओ मोराइमास्ताका, कोबाट गिफ्ट पाउनुभयो, कोबाट पाएको हो, हाहाबाट पाएको हो नि त होइन। अब हामीले एन्सर के भन्नु पर्यो, हाहानी मोराइमास्ता, आमाबाट पाएको थिएँ अथवा पाएको हो। अर्को नेक्स्ट छ खारिमास है, खारिमास पैसा सापट लिएको छ कोबाट, यामादा सानबाट। सुरुमा हामीले क्वेसन बनाऊ है, दारेनी ओखाने ओ खारिमास्ताका, कोबाट पैसा सापटी लिनुभयो, दारेनी ओखाने ओ खारिमास्ताका, कोबाट पैसा सापट लिनुभयो, कोबाट हो, यामादा सानबाट हो। त्यही भएर यामादा सान्नी खारिमास्ता भनेको यामादाजीबाट सापट लिएको हो है। सकिन्छ, खासै केही छैन। त्यसपछि नेक्स्ट 6 नम्बर हेरौँ। 6 नम्बरमा के छ, ल त्यहाँ हामीलाई चाहिँ पोइन्ट दिएको छ, त्यो पोइन्ट अनुसार अनि ब्राकेटको चाहिँ एन्सर लेख्ने है त। ल सुरुमा इक्जाम्पल हेरौँ, ओका सानो तान्जियो बेनी नानी ओ आगेमास्ताका, ओका सानो तान्जियो बेनी नानी ओ आगेमास्ताका भनेको आमाको बर्थडेमा के दिनुभयो छ, हाना, हाना हो आगेमास्ता, फुल दिएँ भन्नु पर्यो है। ल 1 नम्बरमा हेरौँ के छ, नेकुताइतो होन, ए, गोमेन, सुरुमा चाहिँ क्वेसन हेर्नु पर्यो। क्वेसन चाहिँ यहाँ नगरा रहेछ, डाइरेक्ट क्वेसन चाहिँ किताबमै हेर्नु है। किताबमा लेखेछ क्यौनेन्नो कुरिसुमासुनी नानी ओ मोराइमास्ताका, गएको वर्षको क्रिसमसमा के पाउनुभयो, अनि एन्सर छ नेकुताइतो होन ओ मोराइमास्ता, टाई र किताब पाएँ है। नेकुताइतो होन ओ मोराइमास्ता भनेको टाई र किताब पाएँ। अर्को 2 नम्बरको सुरुमा क्वेसन हेरौँ, यो बुकमै हेर्नु, दोकोदे निहोन्गो नाराइमास्ताका, कहाँ जापानिज भाषा पढ्नुभयो, अनि ब्राकेटमा के लेखेछ अमेरिकानो दाइगाकु, बाँकी कुरा चाहिँ हामीले गर्नु पर्यो। अमेरिकानो दाइगाकु दे नाराइमास्ता भनेको अमेरिकाको युनिभर्सिटीमा सिके। अमेरिकानो दाइगाकु दे नाराइमास्ता भनेको अमेरिकाको युनिभर्सिटीमा सिके। अर्को 3 नम्बर हेरौँ, क्वेसन बुकमा हेरौँ, इचु सेन्सेनी रेपोतो ओकुरिमासका, कहिले टिचरलाई रिपोर्ट पठाउनुहुन्छ, आसिता भनेको छ होइन। अब हामीले एन्सर के भन्नु पर्यो, आसिता ओकुरिमास भनेको भोलि पठाउँछु, आसिता ओकुरिमास भनेको भोलि पठाउँछु। सकिन्छ होइन। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ है, दारेनी कोनो सिडियो खारिमास्ताका, कोबाट यो सिडी सापट लिनुभयो, अनि एन्सर के लेख्नु पर्यो, तोमोदाची नि खारिमास्ता, साथीबाट सापट लिए, साथीबाट सापट लिए। तोमोदाची नि खारिमास्ता भनेको साथीबाट सापट लिए। सकिन्छ नि त। ल त्यसै गरी अर्को नेक्स्ट हेरौँ 7 नम्बरमा, यहाँ मौ र मादाको कुरा रहेको छ। ल सुरुमा हेरौँ है इक्जाम्पल, किप्पो खाइमास है, अगाडिपट्टि मौ जोड्ने अनि त्यहाँ जुन मास फर्ममा छ त्यसलाई चाहिँ पास्ट टेन्समा लाने है त। ल सुरुमा इक्जाम्पल हेरौँ, किप्पो खाइमास हाई लेखेको छ होइन, क्वेसन बनाउनु पर्यो, मौ किप्पो खाइमास्ताका, अलरेडी टिकट किनिसक्नुभयो, अनि हाई लेखेको छ, त्यही भएर पोजिटिभ एन्सर, हाई मौ खाइमास्ता, अलरेडी किनिसके। अर्को 2 नम्बरमा के छ, रेपोतो ओकुरिमास, रिपोर्ट पठाउँछु, ब्राकेटमा के छ इए है। अब हामीले क्वेसन बनाउनु पर्यो, मौ रेपोतो ओकुरिमास्ताका, अगाडि मौ थपेको, लास्टमा चाहिँ मास फर्मको लागि ता फर्ममा लगेको है, मासिता फर्ममा लगेको। मौ रेपोतो ओकुरिमास्ताका, अलरेडी रिपोर्ट पठाइसक्नुभयो, अनि ब्राकेटमा के छ इए।
है। अनि इए मादा देश है। हाई भन्यो भने हाई मौ समथिङ भन्नु पर्यो। इए छ भने जेसुकै सोधे पनि इए मादा देश भन्नु पर्यो है त। ल, 1 नम्बरमा हेरौँ है। सुकुदाई ओ सिमास, होमवर्क गर्छु, इए छ है त। त्यसलाई हामीले बनाउनु पर्यो। मौ सुकुदाई ओ सिमासिताका, होमवर्क गरिसक्नुभयो, अलरेडी होमवर्क गरिसक्नुभयो। अनि इए छ, त्यही भएर इए मादा देश। अह, अझै बाँकी छ, अह, अझै बाँकी छ। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा। 2 नम्बरको पोइन्ट हेरौँ के छ। क्योतो ए इकिमास, क्योतोतिर जान्छु भनेको छ है। सुरुमा हामीले अगाडि के थप्नु पर्यो? मौ। मौ क्योतो ए इकिमासिताका, मौ क्योतो ए इकिमासिताका, क्योतोतिर गइसक्नुभयो है। अनि हाई छ, त्यही भएर हाई मौ इकिमासिता, हाई मौ इकिमासिता, अगाडि हाई थप्ने। अनि मौको मै मौ भइहाल्यो, इकिमासिताकाको इकिमासिता मात्रै गराएको है, अँ गइसकेँ भनेको है। अर्को 3 नम्बरमा हेरौँ। सुरुमा बुकमा हेरौँ के लेखा छ। मिरासान वा खाएरिमास, मिराजी फर्काउनुहुन्छ भनेको छ। हामीले क्वेसन बनाउनु पर्यो। मौ मिरासान वा खाएरिमासिताका, मौ मिरासान वा खाएरिमासिताका, मिराजी फर्किसक्नुभयो। अनि हामीले के भन्नु पर्यो? इए मादा देश, इए लेखेको छ, त्यही भएर हामीले नेगेटिभ बनाएको। इए मादा देश भनेको अह, अझै बाँकी छ। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ है? तेरेजा च्यान वा नेमास भने, तेरेजाजी सुत्छ अनि हाई भनेको छ होइन। अब हामीले सुरुमा के भन्नु पर्यो? मौ थप्नु पर्यो अगाडिपट्टि। मौ तेरेजा च्यान वा नेमासिताका, मौ तेरेजा च्यान वा नेमासिताका, अलरेडी तेरेजा च्यान सुतिसक्नुभयो। अनि हाई मौ नेमासिता, अँ अलरेडी सुतिसक्नुभयो, अँ अलरेडी सुतिसक्नुभयो भनेर भनेको है। सकिन्छ, खासै केही छैन। रेन्स्यु बी यहीँ सकिन्छ। ल, यसै गरी रेन्स्यु सी सुरु गरौँ है त। रेन्स्यु सी सुरुमा त्यहाँ दिएको इक्जाम्पल हेरौँ है। कोरेवा निहोनगो दे नान देसका, यसलाई जापानिज भाषामा के भन्छ? अनि हासामी देश भने होइन, कैँची हो भनेको छ होइन। अनि हासामी देसका, एकुन्टा अक्षर भनेको हासामी देसका, हासामी हो, हाई सौदेश, अँ हो भनेको छ होइन त। ठिक छ। ल, अर्को नेक्स्ट हेरौँ है। 1 नम्बरको हेरौँ है। यसलाई निहोनगोमा के भनिन्छ भनिन्छ है। त्यसपछि यसलाई निहोनगोमा के भनिन्छ भन्नु पर्यो है। सुरुमा हेरौँ। कोरेवा निहोनगो दे नान देसका, यसलाई जापानिज भाषामा के भनिन्छ? होच्चिकिसु देश, होच्चिकिसु भनिन्छ। अनि होच्चिकिसु देसका है, होच्चिकिसु हो भनेर भनेको है, होच्चिकिसु हो भनेर भनेको छ। अनि उसले के भन्नु पर्यो? हाई सौ देश, अँ हो भन्नु पर्यो। अब यहाँ हेरौँ, यो के हो? सेलटेप हो नि त होइन, सेरोतेपु। सुरुमा क्वेसन बनाउनु पर्यो। कोरेवा निहोनगो दे नान देसका, कोरेवा निहोनगो दे नान देसका, यसलाई जापानिज भाषामा के भनिन्छ? अनि एन्सर के भन्नु पर्यो? सेरोतेपु देश भनेको सेलटेप हो, सेरोतेपु देश। अनि के भन्नु पर्यो? सेरोतेपु देसका, सेरोतेपु हो भनेको है। अनि उसले के भन्यो? हाई सो देश, अँ हो भनेको है। सकिन्छ, खासै केही गाह्रो छैन। त्यसपछि 2 नम्बरमा हेरौँ के छ। सुरुमा इक्जाम्पल हेरौँ है त। सोनो तोकेई सुतेकी देशने, त्यो घडी राम्रो छ नि है। आरिगातो गोजाइमास, धन्यवाद। तान्ज्योबी नि चिचिनी मोराइमासिता, बर्थडेमा बुवाबाट पाएको हो। यी देशने, राम्रो छ नि है। अब हामीले यहाँ के भन्नु पर्यो? यसले यहाँ के देखाएको छ? सर्ट देखाएको छ। अनि बर्थडेमा कसले दिएको? तोमोदाचीले। अब यहाँ के देखाएको छ? टाई देखाएको छ। कसले दिएको? बर्थडेमा खानोज्योले दिएको होइन त। ल, सुरुमा हेरौँ, यसले के भनेको छ? सोनो स्याचु सुतेकी देशने, त्यो सर्ट राम्रो छ नि है। अनि उसले के भनेको छ? आरिगातो गोजाइमास, धन्यवाद। अनि तान्ज्योबी नि तोमोदाची नि मोराई मासिता है, ठिक छ। तान्ज्योबी नि तोमोदाची नि मोराई मासिता भनेको जन्मदिनमा साथीबाट पाएको थिएँ। अनि उसले के भनेको छ? यी देशने, राम्रो छ नि है भनेको छ नि त। यसै गरी अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ है? सोनो नेकुताई सुतेकी देशने है, त्यो नेकटाई राम्रो छ नि है, त्यो टाई राम्रो छ नि है। आरिगातो गोजाइमास है, धन्यवाद। अनि उसले के भने? तान्ज्योबी नि खानोज्यो नि मोराई मासिता है, तान्ज्योबी नि खानोज्यो नि मोराई मासिता भनेको जन्मदिनमा गर्लफ्रेन्डबाट पाएको हो। यी देशने, राम्रो छ नि है। माथि चित्र हेर्नुभयो भने के छ? यहाँ चाहिँ सुरुमा टाई देखाएको छ, अनि टाई चाहिँ गर्लफ्रेन्डबाट, यहाँ खानोज्यो लेखेको छ, गर्लफ्रेन्डबाट पाएको हो भनेको है। ठिक छ। कसैले के कुरा राम्रो छ भन्यो भने तपाईँले त्यो कुरा कसैबाट पाएको हो भन्नुहोस्, त्यो भन्नुभयो भने चाहिँ त्यो उसलाई चाहिँ दिनु पर्दैन है। कोही कोहीले चाहिँ राम्रो छ नि है भनेको मतलब मागेको भन्ने सेन्स लाग्छ, अलिकति विचार चाहिँ पुऱ्याउनु पऱ्यो है त। ल, अर्को 3 नम्बरमा हेरौँ है। 3 नम्बरमा के छ? सुरुमा चाहिँ त्यहाँको इक्जाम्पल हेरौँ है त। इक्जाम्पलमा छ, ए र बीको दुईजना कुराकानी छ। एले के भनेको छ? मौ आनो एइगा ओ मिमासिताका, अलरेडी त्यो फिल्म हेरिसक्नुभयो? इए मादा देश, अह अझै बाँकी छ। ज्या इस्सो नि मिमासेनका, सँगै हेर्ने होइन त? ए यी देशने, that's good भनेको छ होइन।
ल यहाँ के छ, हिरो गोहान है, हिरो गोहान खाइसक्नुभयो? अह खाएको छैन, सँगै खाने होइन त भन्नु पर्यो। यसमा सिकुदाई है, सिकुदाई गरिसक्नुभयो भन्ने सुरुमा, पछि सँगै गर्ने होइन त भन्नु पर्यो है त। ल सुरुमा एमा हेरौँ है, मौ हिरो गोहान ओ ताबेमास्ताका है, दिउँसोको खाना खाइसक्नुभयो? अनि उसले के भनेको छ, इए मादा देश, बीले इए मादा देश भने अह अझै बाँकी छ, खाएको छैन भनेको है। ज्या इस्योनी ताबेमासेनका, सँगै खाने होइन त? अनि उसले के भनेको छ, ए यी देश नै हुन्छ नि, भइहाल्छ नि भनेको है, ठिक छ नि भनेको है, सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ के छ, मौ सुकुदाइयो सिमास्ताका, मौ सुकुदाइयो सिमास्ताका होमवर्क गरिसक्नुभयो? इए मादा देश, अह अझै बाँकी छ। अनि उसले के भन्नु पर्यो, ज्या इस्योनी सिमासेनका, सँगै गर्ने होइन त? ए यी देश नै, भइहाल्छ नि, ठिक छ नि है भनेको है। होमवर्क चाहिँ लेख्ने होइन है, गर्ने भन्नु पर्यो है, ठिक छ। होमवर्क गर्ने भन्ने सेन्स लाग्नु पर्यो, होमवर्क गर्छु भन्नु पर्यो, होमवर्क लेख्छु होइन है, ठिक छ। भन्नु पर्ने त खास त लेख्छु नै होला है, तर चाहिँ प्रायः जसो बोलीचालीमा चाहिँ गर्छु भन्ने नै हुन्छ है, ठिक छ। यसरी रेन्स्यु सी पनि सकिन्छ। त्यो पछि
レッスン7。
1番。1。
もうご飯を食べましたか？
2。
なんでご飯を食べますか？
3。
去年の誕生日にプレゼントをもらいましたか？
4。
お母さんの誕生日に何をあげますか？
5。
サンクユー、は日本語で何ですか？
2番。1。
ミラーさん、コーヒーはいかがですか？
ありがとうございます。
どうぞ。
いただきます。
2。
そのネクタイ、素敵ですね。
これですか？誕生日には葉にもらいました。
そうですか。
3番。1。
カリナさん、もう昼ご飯を食べましたか？
いいえ、まだです。
じゃ、一緒に食べませんか？
ええ、行きましょう。
カリナさんは一人で昼ごはんを食べます。
2。
ミラーさん、もう東京にレポートを送りましたか？
はい、送りました。
なんで送りましたか？
ファックスで送りました。
ミラーさんはファックスで東京にレポートを送りました。
3。
ミラーさん、その本はミラーさんのですか？
いいえ、図書館から借りました。
もう読みましたか？
いいえ、まだです。今晩読みます。
ミラーさんは図書館の本をもう読みました。
नेक्स्ट रहेको छ मोन्दाई। मोन्दाईमा 1, 2, 3 लिसनिङ है, त्यसको लागि चाहिँ हाम्रो अलग्गै भिडियो छ, त्यो भिडियोमा गएर हेर्नु होला इफ तपाईँलाई चाहिँ लिसनिङ चाहिन्छ भने है त। ठिक छ, मोन्दाईको 4 नम्बर हेरौँ है सुरुमा डाइरेक्ट है। 1, 2, 3 चाहिँ लिसनिङ हो है। 4मा हेरौँ, यहाँ चित्र दिएको छ, चित्र अनुसार चाहिँ हामी तलपट्टि गर्नु पर्यो त्यहाँ खाली रहेको ठाउँमा है त। र सुरुमा हेरौँ इक्जाम्पल रे तोमोदाची लेखेको छ अनि त्यहाँ किताब दिइरहेको छ होइन। इक्जाम्पलमा हेरौँ है, तोमोदाची नि होन हो खासीमास, साथीलाई किताब सापट दिन्छु। तोमोदाची नि होन हो खासीमास। अब यहाँ के छ, गाकुसेई भनेर हामीलाई पोइन्ट दिएको छ, गाकुसेई नि भनेको छ होइन। त्यो पछि यहाँ के हो, इङ्ग्लिस सिकाइरहेको छ नि त, त्यही भएर के भन्नु पर्यो, एइगो ओसिएमास, विद्यार्थीलाई अङ्ग्रेजी भाषा सिकाउँछु है, विद्यार्थीलाई अङ्ग्रेजी भाषा सिकाउँछु। गाकुसेई नि एइगो हो ओसिएमास। अर्को नेक्स्ट के छ है, नेक्स्ट पोइन्ट हामीलाई त्यहाँ दिएको छ सेन्सेई नि भने, सेन्सेई नि जिस्यो हो मोराइमास है, सेन्सेई नि जिस्यो हो मोराइमास भनेको के हो, टिचरबाट चाहिँ डिक्सनरी पाउँछु है, टिचरबाट शब्दकोश पाउँछु। अर्को नेक्स्ट के छ, खाजोकु नि भनेको छैन, खाजोकु नि निमोचु हो ओकुरिमास, परिवारलाई सामान पठाउँछु। यो के गरेको, सामान पठाएको, यो को फ्यामिली है त, फ्यामिलीलाई सामान पठाएको है त। यो खाजोकु नि निमोचु हो ओकुरिमास भनेको परिवारलाई सामान पठाउँछु है। अर्को नेक्स्ट हेरौँ के छ, चिचिनी तोकेयो आगेमास अथवा मोराइमास जे भने नि हुन्छ है। यहाँ चाहिँ ठ्याक्कै यसरी यो भन्ने केही चिन्ने आधार छैन, त्यही भएर जसरी भन्दा नि हुन्छ है। बाबालाई घडी दिन्छु अथवा पाउँछु जसरी भन्दा पनि हुन्छ है। यो चित्र हेर्नुभयो भने के छ, घडी दिएको हो कि पाएको थाहा छैन नि त होइन, कहिलेकाहीँ छोराले पनि दिन सक्यो, कहिलेकाहीँ चाहिँ प्रायः बुवाले दिनुहुन्छ होइन, कहिलेकाहीँ छोराले पनि दिन सक्यो नि त। त्यही भएर जुन आफूलाई ठिक लाग्छ त्यही भन्दा पनि हुन्छ है। ठिक छ, अर्को नेक्स्ट हेरौँ 5 नम्बरमा खाने जियो नि देनुवा हो खाकेमास, गर्लफ्रेन्डलाई फोन गर्छु हो। ठिक छ, माथिपट्टि हेरौँ, यो गर्लफ्रेन्ड, यो चाहिँ आफू होइन, गर्लफ्रेन्डलाई फोन गर्छु भनेकै खाने जियो नि देनुवा हो खाकेमास, गर्लफ्रेन्डलाई फोन गर्छु, सकिन्छ होइन। त्यसपछि नेक्स्ट हेरौँ 5 नम्बरमा। 5 नम्बरमा चाहिँ हामीले चाहिँ त्यहाँ दिएको अन्डरलाइनमा चाहिँ हामीले चाहिँ त्यहाँ भर्न पऱ्यो, के लाग्छ त्यो लेख्नु पऱ्यो। र सुरुमा हेरौँ इक्जाम्पल, मौ हिरो गोहानो ताबिमास्ताका, लन्च खाइसक्नुभयो, इए मादादेश, अह अझै बाँकी छ, कोरेकारा ताबेमास अबबाट खान्छु, इस्योनी ताबेमासेनका सँगै खाने होइन त भनेको छ होइन। अब 1 नम्बरमा हेरौँ है, 1 नम्बरमा के छ, मौ ओसाका जियो एकिमास्ताका है, अलरेडी ओसाका जियोतिर गइसक्नुभयो, अनि एन्सर के छ, ये मादादेश है, यो लेख्नु पर्यो, अह अझै बाँकी छ। अनि के भनेको छ, निचियोबी मिरा सान्तो इकिमास, आइतबार मिराजीसँग जान्छु, इस्योनी इकिमासेनका सँगै जाने होइन त भन्नु पर्यो है। ल यहाँ चाहिँ क्वेसन चाहिँ त्यही हेर्नु है, ठिक छ, एन्सर मात्रै लेखेको छ। 2 नम्बरमा हेरौँ के छ, म क्रिसुमासु कादो खाकिमास्ताका, अलरेडी क्रिसमस कार्ड लेखिसक्नुभयो, अनि के भन्नु पर्यो, हाई मौ खाकिमास्ता है, अँ लेखिसकेँ, ठिक छ। अनि 3 नम्बरमा छ मौ निमोचु ओकुरीमास्ताका, अलरेडी सामान पठाइसक्नुभयो, अनि इए, इए आउने बित्तिकै जेसुकै क्वेसन सोधे पनि के हुनुपर्छ, इए मादादेश, अह अझै बाँकी छ, ठिक छ। अर्को हेरौँ, अनि त्यसपछि के छ, क्यौनो गोगो ओकुरीमास, आजको दिउँसो पठाउँछु, आज दिउँसो पठाउँछु। अर्को हेरौँ नेक्स्ट 4 नम्बर। 4 नम्बरमा के छ है, तेरेजा च्यान वा मौ नेमास्ताका, तेरेजा च्यान अलरेडी सुतिसक्नुभयो, अनि हामीले के भन्नु पर्यो, हाई लेखेको छ, त्यही भएर हाई मौ नेमास्ता, अँ सुतिसक्नुभयो, अँ अलरेडी सुतिसक्नुभयो भनेर भनेको छ होइन त, सकिन्छ। त्यसपछि नेक्स्ट रहेको छ 6 नम्बर, यहाँ पार्टिकल लगाउने मात्रै हो, अरू केही पनि छैन। ल सुरुमा इक्जाम्पल हेरौँ है, बुक हेर्नुहोस्, कोरेवा इटालिया नो कुचु देश, यो इटालीको जुत्ता हो। 1 नम्बरमा हेरौँ है, वातासिवा हासिदे गोहान हो ताबे मास है, वातासिवा हासिदे गोहान हो ताबे मास, म हातले खाना खान्छु। अर्को 2 नम्बरमा के छ, मेरुदे रेपोतो हो ओकुरी मास, यता सु छुटे है, मेरुदे रेपोतो हो ओकुरी मास भनेको मेलबाट रिपोर्ट पठाउँछु। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा के छ, सायोनारा वा एइगो दे नान देशका है, सायोनारालाई अङ्ग्रेजीमा के भनिन्छ, सायोनारालाई अङ्ग्रेजीमा के भनिन्छ भनेर भनेको छ। अर्को नेक्स्ट 4 नम्बरमा छ वातासिवा किनौ खानोज्यो नि तेगामी ओ खाकिमास्ता है, मैले हिजो गर्लफ्रेन्डलाई चिठी लेखेँ। वातासिवा किनौ खानोज्यो नि तेगामी ओ खाकिमास्ता, यहाँ नि यहाँ ओ पार्टिकल लगाउनु पर्यो है त।
अर्को नेक्स्ट हेरौँ, 5 नम्बरमा के छ? 私は友達にお土産をもらいました है, मैले साथीबाट गिफ्ट पाएँ है। 私は友達にお土産をもらいました। मैले साथीबाट गिफ्ट पाएँ। सकिन्छ होइन त? अर्को नेक्स्ट हेरौँ 7 नम्बरमा है। 7 नम्बरको चाहिँ त्यहाँ दिएको जापानिजलाई चाहिँ मैले डाइरेक्ट सबै नेपालीमा लेखेको छु। तपाईँलाई यदि जापानिज हेर्नु छ भने बुकमै हेर्नु है त। ठिक छ, सुरुमा हेरौँ है, शनिबार र आइतबार, 土曜日と日曜日, शनिबार र आइतबार। 今朝図書館へ行きました। आज बिहान पुस्तकालयतिर गएको थिएँ है। अनि के छ? 図書館で太郎ちゃんに会いました है, पुस्तकालयमा तारौच्यानलाई, तारौजीलाई भेटेँ। ठिक छ। अनि के छ? 太郎ちゃんと一緒にビデオ見ました। तारौजीसँग सँगै भिडियो हेरेँ है। अनि त्यो पछि नेक्स्ट के छ? 私は旅行の本を借りました। मैले यात्राको किताब सापट लिगेँ। मैले यात्राको किताब सापट लिगेँ। त्यसपछि के छ नेक्स्ट तलपट्टि? 明日は日曜日です। भोलि आइतबार हो है। अनि के छ? 朝旅行の本を読みます। बिहान यात्राको किताब पढ्छु, भ्रमणको किताब पढ्छु। अनि के भनेको छ? 午後デパートへ行きます। दिउँसो डिपार्टमेन्ट स्टोरतिर जान्छु। अनि त्यसपछि के छ? 花を買います भनेको फुल किन्छु है। 母の誕生日のプレゼントです भनेको आमाको जन्मदिनको उपहार हो। अब यो कुरालाई लिएर तलपट्टि सही हो गलत हो त्यो गर्नु पर्यो है त। ठिक छ, सुरुमा हेरौँ 1 मा 今日は土曜日です, आज शनिबार हो, मिल्यो नि त होइन? किनकि यहाँ के भनेको छ? भोलि आइतबार हो भन्नलाई के हुनु पर्यो? आज शनिबार हो हुनु पर्यो नि त होइन? अर्को 2 नम्बरमा हेरौँ, के छ? ミラさんは今朝太郎ちゃんと図書館へ行きました। मिराजी तारौजीसँग पुस्तकालयतिर जानुभयो रे। गएको होइन नि त, त्यहाँ भेटेको होइन हो। के छ? पुस्तकालयमा तारौजीलाई भेटेको हो नि त होइन? ठिक छ, सँगै गएको होइन नि त, त्यही भएर के भयो? बाचु भयो है। अर्को नेक्स्ट 3 नम्बरमा, 3 नम्बरमा छ ミラさんは図書館で旅行の本を読みました। मिराजीले पुस्तकालयमा यात्राको किताब पढ्नुभयो होइन? यो मिलेन नि त होइन? किनकि है बिहान यात्रा किताब पढ्छु भने भोलि आइतबार हो, आइतबार पढ्ने हो नि त होइन? घरमै पढ्छ यसले, त्यहाँ तोसोकानमा होइन नि त होइन? त्यही भएर यो पनि के भयो? बाचु भयो है त। अर्को नेक्स्ट छ, ミラさんはお母さんに花をあげます। मिराजीले आमालाई फुल दिनुहुन्छ है। अब यहाँ चाहिँ मारु लगाएको छ, कसरी भन्दाखेरि चाहिँ है, दिउँसो डिपार्टमेन्ट स्टोरतिर जान्छु, फुल किन्छु, आमाको जन्मदिनको उपहार हो भनेको के हो? फुल चाहिँ आमाको जन्मदिनको उपहार हो भनेपछि आमालाई उपहार त दिनु पर्यो नि त होइन? त्यही भएर त्यहाँ चाहिँ मारु भयो है। यही नै सकिन्छ लेसन 7 पनि है। होप तपाईँहरूलाई यो भिडियोले चाहिँ अलिकति भए पनि तपाईँको जापानिज भाषामा प्लस पोइन्ट ल्यायो होला केही न केही है। यदि तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। अनि अन्तिममा यदि यो भिडियोले तपाईँलाई साँच्चै नै हेल्प गर्यो भने चाहिँ मिठो कमेन्ट छोडिदिनु होला। 皆さん一緒に頑張りましょう。 Bye bye.
फर्स्टमा सुरुमा रिभ्यू हेरौँ है। 1 नम्बरको इक्जाम्पल हेरौँ है। सुरुमा के लेखा छ इक्जाम्पलमा? 私 ब्राकेट जोर्ज सन्तोस です। अब त्यहाँ के पार्टिकल लगाउनु पर्यो त्यो बुझ्नु पर्यो है त। 私はジョージ・サントスです। म जर्ज सन्तोष हो भनेको छ होइन। ल, 1 नम्बरमा हेरौँ के छ? 私はブラジル अनि から来ました है। 私はブラジルから来ました। 私はブラジルから来ました। म ब्राजिलबाट आएको हो है। अनि के भनेको छ? ブラジルエアの社員です। Brazil एयरको कर्मचारी हो है। 社員 भनेको कर्मचारी, ब्राजिल एयर भनेको एयर है, नेपाल एयर भने जस्तै ब्राजिल एयर है। अर्को हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ? 昨日友達とお酒を飲みました। 昨日友達とお酒を飲みました। हिजो साथीसँग रक्सी पिएँ। हिजो साथीसँग रक्सी पिएँ। と र を पार्टिकल है त। अर्को नेक्स्ट के छ? 12時に寝ました। टाइमको पछाडि केही काम भएको छ भने त्यसको बिचमा に पार्टिकल लगाउनु पर्दछ। 12 बजे सुते। 12時に寝ました। 12 बजे सुते। अर्को हेरौँ 3 मा के छ? 今朝何も食べませんでした। 今朝
नानिमो ताबेमासेन देसिता। केसा भनेको के हो? आज बिहान केही पनि खाएको थिइनँ। केसा भन्ने बित्तिकै पास्ट हुन्छ। नेगेटिभमा है, नेगेटिभसँग चाहिँ अगाडिपट्टि क्वेसन एन्सर, क्वेसन वर्ड आएको छ भने त्यहाँ चाहिँ मो युज गर्छ प्रायः जसो है। आज बिहान केही पनि खाएको थिइनँ। 電車で会社へ行きました。電車で会社へ行きました。 ट्रेनद्वारा कम्पनीतिर गएँ। कुनै पनि साधन प्रयोग गरी केही काम गरिएको छ भने त्यो साधनको पछाडि दे पार्टिकल लगाउनुपर्छ। अनि इकिमास, किमास र खाएरिमासको अगाडि ठाउँ आएको छ भने ए पार्टिकल लगाउनु पर्दछ। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? 会社の昼休みは12時から1時までです。会社の昼休みは12時から1時までです。 कम्पनीको लन्च ब्रेक 12 बजेबाट 1 बजेसम्म हो। कम्पनीको लन्च ब्रेक 12 बजेबाट 1 बजेसम्म हो। हिरुयासुमी भनेको दिउँसोको बिदा भनेको है त। ल, यसै गरी अर्को हेरौँ। 食堂で肉と野菜を食べました。食堂で肉と野菜を食べました。 यहाँ दे पार्टिकल, यहाँ चाहिँ तो पार्टिकल, यहाँ चाहिँ ओ पार्टिकल, तिनवटा अलग अलग छ। क्यान्टिनमा मासु र सब्जी खाएँ है। क्यान्टिनमा मासु र सब्जी खाएँ। अर्को हेरौँ 5 नम्बर। 5 नम्बरमा के छ? 午後メールでレポートを送りました。午後メールでレポートを送りました。 मेरुदे साधन केही कुरा प्रयोग गरेर केही काम भएको छ, होइन? ठिक छ। मेल प्रयोग गरेर रिपोर्ट पठाउने काम भएको छ, त्यही भएर दे पार्टिकल। 午後メールでレポートを送りました。 दिउँसो मेलद्वारा रिपोर्ट पठाएँ। अर्को नेक्स्ट हेरौँ। 松本さんに電話をかけました。松本さんに電話をかけました。 एउटा नि पार्टिकल, अर्को ओ पार्टिकल है। मात्सुमोतोजीलाई फोन गरेँ। मात्सुमोतोजीलाई फोन गरेँ। अर्को 6 नम्बरमा हेरौँ के छ? 夜学校で日本人の先生に日本語を習いました。夜学校で日本人の先生に日本語を習いました。 एउटा दे पार्टिकल, अर्को चाहिँ नि पार्टिकल, अझै अर्को ओ पार्टिकल है। ठिक छ। 夜学校で日本人の先生に日本語を習いました。ボアノイテは日本語でこんばんはです。 है, बोआ नोइते वा निहोन्गो दे कोनबानवा देस है। साँझ स्कुलमा जापानिज भाषाको सरसँग जापानिज भाषा सिकेँ। बोआ नोइतेलाई जापानिज भाषामा कोनबानवा भनिन्छ है। सकिन्छ होइन त। त्यसै गरी अर्को 2 नम्बरमा हेरौँ है। 2 नम्बरको हेरौँ। 2 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ। बुकमा के लेखेको छ? 今晩何時に帰りますか? आज साँझ कति बजे फर्कनुहुन्छ? 7時に帰ります। 7 बजे फर्कन्छु। एन्सर हेरेर क्वेसनमा के लाग्छ त्यो गर्नु पर्यो है त। ल, 1 नम्बरमा हेरौँ हामीले के छ? 一緒に晩ご飯を食べませんか? 一緒に晩ご飯を食べませんか? सँगै रातिको खाना खाने होइन त? है, सँगै रातिको खाना खाने होइन त भने होइन। ए, どこへ行きますか? कतातिर जानुहुन्छ? अनि के भने, アスカへ行きましょう。いいですね。アスカへ行きましょう。いいですね。 आसुकातिर जाउँ। That's good. राम्रो छ नि है भनेको, ओके छ भनेको यो भनेको। ठिक छ होइन? अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा, アスカの電話番号は何番ですか? है, फोन नम्बर सोद्धा के भन्नुपर्छ? नान बान भन्नुपर्छ है। アスカの電話番号は何番ですか? 5375275です है। त्यहाँको एउटा नम्बर चाहिँ फरक छ है, यो नम्बर चाहिँ ठिक छ। 5375275です। आसुकाको फोन नम्बर कति नम्बर हो? 5375-2725 हो। सकिन्छ होइन? अर्को के छ? 休みは何曜日ですか? 休みは何曜日ですか? 日曜日です。日曜日です。 बिदा कुन बार हो? अनि आइतबार हो। अर्को नेक्स्ट के छ? 何時から何時までですか? 何時から何時までですか?
कति बजेबाट कति बजेसम्म हो? अनि एन्सर के भने, 昼11時から夜10時までです। 昼11時から夜10時までです। दिउँसो 11 बजेबाट साँझ 10 बजेसम्म हो। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? イさん、誕生日は何月何日ですか? イさん、誕生日は何月何日ですか? इजी, जन्मदिन कति महिना कति गते हो? अनि 5月11日です। 5月11日です। मे महिना 11 तारिख हो। मे महिना 11 तारिख हो। अर्को नेक्स्ट हेरौँ। 今年の誕生日にプレゼントをもらいましたか? 今年の誕生日にプレゼントをもらいましたか? है, यो वर्षको जन्मदिनमा गिफ्ट पाउनुभयो? ए, अँ भनेको है। अनि 誰にもらいましたか? 彼にもらいました。誰にもらいましたか? 彼にもらいました。 कोबाट पाउनुभयो? बोयफ्रेन्डबाट पाएँ। बोयफ्रेन्डबाट पाएँ। अनि फेरि नेक्स्ट के छ? 何をもらいましたか? 何をもらいましたか? 花をもらいました。 है, 何をもらいましたか? 花をもらいました。 के पाउनुभयो? फुल पाएँ। के पाउनुभयो? फुल पाएँ। अर्को नेक्स्ट हेरौँ, 4 नम्बरमा के छ? カリナさん、いつ日本へ来ましたか? カリナさん、いつ日本へ来ましたか? 去年来ました。ありがとうはインドネシア語で何ですか? ありがとうはインドネシア語で何ですか? करिनाजी कहिले जापानतिर आउनुभयो? गएको वर्ष आएँ। ありがとうलाई इन्डोनेसिया भाषामा के भनिन्छ? है, ありがとうलाई इन्डोनेसिया भाषामा के भनिन्छ? Terima kasih です। Terima kasih हो अथवा terima kasih भनिन्छ। सकिन्छ, हैन? अर्को नेक्स्ट हेरौँ, 5 नम्बरमा के छ? イさん、日曜日何をしますか? イさん、日曜日何をしますか? 映画を見ます。 इजी आइतबार के गर्नुहुन्छ? फिल्म हेर्छु, फिल्म हेर्छु है। अर्को नेक्स्ट हेरौँ के छ? どこで見ますか? 神戸で見ます。どこで見ますか? 神戸で見ます。 कहाँ हेर्नुहुन्छ? कोबेमा हेर्छु। अर्को नेक्स्ट हेरौँ। 誰と神戸へ行きますか? 誰と神戸へ行きますか? 友達と行きます。友達と行きます。 कोसँग कोबेतिर जानुहुन्छ? साथीसँग जान्छु। कोसँग कोबेतिर जानुहुन्छ? साथीसँग जान्छु। なんで行きますか? 地下鉄で行きます。なんで行きますか? 地下鉄で行きます。 केद्वारा जानुहुन्छ? अन्डरग्राउन्डमा, ट्रेनमा जान्छु। सकिन्छ, हैन? अर्को हेरौँ नेक्स्ट 6 नम्बरमा के छ? 今何時ですか? 今何時ですか? 8時50分です。 8時50分です。 अहिले कति बज्यो? 8 बजेर 50 मिनट भयो अथवा गयो है। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। सुरुमा 3 नम्बरको इक्जाम्पल हेरौँ के छ। 3 नम्बरमा के छ भने तलपट्टिको जुन चित्र छ, त्यो चित्र हेरेर चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ है त। ठिक छ। सुरुमा 例 1 र 例 2 छ। 例 1 मा हेरौँ है त। 例 1, ミラさんは朝6時に起きます。 मिराजी बिहान 6 बजे उठ्नुहुन्छ। अर्को 例 2 मा के छ? 会社は9時から5時までです。 कम्पनी चाहिँ 9 बजेबाट 5 बजेसम्म हो। अब हामीले 1 नम्बरबाट सुरु गर्नु पर्यो। 1 नम्बरमा के दिएको छ हामीलाई पोइन्ट? ミラさんは दिएको छ हो, यति पोइन्ट हामीलाई दिएको छ। त्यो बाहेक तल चित्र हेर्ने। 朝7時に朝ごはんを食べます。ミラさんは朝7時に朝ごはんを食べます。 मिराजी बिहान 7 बजे खाजा खानुहुन्छ। अर्को नेक्स्ट 2 नम्बरमा हेरौँ के छ। 昼休みは12時から1時までです。昼休みは12時から1時までです。 दिउँसो लन्च ब्रेक 12 बजेबाट 1 बजेसम्म हो है। अर्को हेरौँ 3 नम्बरमा के छ? 会社は5時に終わります。会社は5時に終わります。 कम्पनी 5 बजे सकिन्छ।
अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? 皆さんは6時にうちへ帰ります。皆さんは6時にうちへ帰ります。 मिराजी 6 बजे घरतिर फर्कनुहुन्छ है। मिराजी 6 बजे घरतिर फर्कनुहुन्छ। अर्को हेरौँ 5 नम्बरमा। 皆さんは夜8時から10時まで勉強します。皆さんは夜8時から10時まで勉強します。 मिराजी साँझ 8 बजेबाट 10 बजेसम्म अध्ययन गर्नुहुन्छ। मिराजी साँझ 10 बजेबाट, 8 बजेबाट 10 बजेसम्म अध्ययन गर्नुहुन्छ। सकिन्छ, हैन? अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ के छ? 皆さんはアメリカ人ですか？はい、アメリカ人です。はいछ भने पोजिटिभ एन्सर, いいえछ भने नेगेटिभ एन्सर, अथवा पछाडि के दिएको छ त्यो अनुसार एन्सर लेख्नु पर्यो है त। ल, मिराजी अमेरिकन नागरिक हो? अमेरिकन नागरिक हो। 1 नम्बरमा हेरौँ के छ। 1 नम्बरमा 毎日新聞を読みますか？毎日新聞を読みますか？いいえ、読みません。 हरेक दिन पत्रिका पढ्नुहुन्छ? अह, पढ्दिनँ है। 毎日新聞を読みますか？いいえ、読みません。 हरेक दिन पत्रिका पढ्नुहुन्छ? अह, पढ्दिनँ। अर्को हेरौँ 2 नम्बरमा के छ। 2 नम्बरमा 明日病院へ行きますか？明日病院へ行きますか？ है, いいえ、行きません。いいえ、行きません。明日病院へ行きますか？いいえ、行きません。 भोलि हस्पिटलतिर जानुहुन्छ? अह, जान्न। भोलि हस्पिटलतिर जानुहुन्छ? अह, जान्न। सकिन्छ है त। त्यसै गरी नेक्स्ट हेरौँ 3 नम्बरमा के छ? 昨日テレビを見ましたか？昨日 भन्ने बित्तिकै के भयो? पास्ट टेन्स हुन्छ, हैन? त्यही भएर पास्ट लगाएको है त। 昨日テレビを見ましたか？はい、見ました。 हिजो टिभी हेर्नुभयो? अँ, हेरेँ। हिजो टिभी हेर्नुभयो? अँ, हेरेँ। अर्को हेरौँ नेक्स्ट 4 नम्बरमा के छ? おとといどこへ行きましたか？おとといどこへ行きましたか？どこも行きませんでした。おとといどこへ行きましたか？どこも行きませんでした。 अस्ति कतातिर जानुभएको थियो? जानुभयो? कतै पनि गइन। अस्ति कतातिर जानुभयो? कतै पनि गइन। अर्को हेरौँ 5 नम्बरमा। 5 नम्बरमा के छ? もう昼ご飯を食べましたか？もう昼ご飯を食べましたか？いいえ、まだです。 है, もう आउने बित्तिकै यसको नेगेटिभ एन्सर छ भने सधैँ एउटै एन्सर हुन्छ, まだです है। もう昼ご飯を食べましたか？いいえ、まだです。 दिउँसोको खाजा खाइसक्नुभयो? अह, अझै बाँकी छ। सकिन्छ, हैन? अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा के छ? 今晩一緒にビールを飲みませんか？今晩一緒にビールを飲みませんか？ आज साँझ सँगै बियर पिउने होइन त? अनि के भने, ए, いいですね। राम्रो छ नि है। ठिक छ। अर्को नेक्स्ट हेरौँ। じゃあ6時に駅で会いましょう。わかりました。じゃあ6時に駅で会いましょう。わかりました。 लौ, 6 बजे स्टेसनमा भेटौँ, बुझेँ है। ल, सकिन्छ है त। अर्को हेरौँ नेक्स्ट 5 नम्बरमा। 5 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ, के छ इक्जाम्पल है। इक्जाम्पल, त्यहाँको इक्जाम्पल हेरौँ। この傘はタワポンさんのですか？ यो छाता तावापोनजीको हो? いいえ, अह, 違います, होइन, फरक पर्यो। तावापोन じゃありません, तावापोन होइन। अब जुन दुईटामा जुन अप्सन ठिक हुन्छ त्यही कुरा गर्नु पर्यो है त। ल, सुरुमा हेरौँ 1 नम्बरमा। 1 नम्बरमा के छ? タワポンさん、このCDはあなたのですか？タワポンさん、このCDはあなたのですか？ तावापोनजी, यो सिडी तपाईँको हो? いいえ、友達に借りました。 ए नम्बरको अप्सन होइन, बी नम्बरको अप्सन है। अह, साथीबाट सापट लिएको हो। अर्को हेरौँ नेक्स्ट 2 नम्बर। 2 नम्बरमा के छ? タワポンさん、そのネクタイ素敵ですね。タワポンさん、そのネクタイ素敵ですね。 तावापोनजी, त्यो टाई राम्रो छ नि है। これですか？ यो हो। 誕生日に彼女にもらいました。 है, これですか？誕生日に彼女にもらいました。 यो हो, जन्मदिनमा गर्लफ्रेन्डबाट पाएँ। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? タワポンさんは学生ですね。タワポンさんは学生ですね。 तावापोनजी विद्यार्थी हो नि है। 時々先生ですよ。 सुजुकीさんにタイ語を教えます है। के भयो? ए नम्बरको है। タオポンさんは学生ですね है। 時々先生でしょう。सुजुकीさんにタイ語を教えます。कहिलेकाहीँ सर हो, सुजुकीजीलाई थाइल्यान्ड भाषा सिकाउँछु। अर्को हेरौँ 5 नम्बर। 5 नम्बरमा के छ? もう宿題をしましたか? もう宿題をしましたか? गृह कार्य गरिसक्नुभयो? いいえ、まだです। अह, अझै बाँकी छ। もう宿題をしましたか? है, गृह कार्य गरिसक्नुभयो? いいえ、まだです। अह, अझै बाँकी छ। सकिन्छ, होइन? ल, यति नै रहेछ है। अल the best guys, 皆様 है। होप तपाईँहरूलाई यो भिडियोले चाहिँ हेल्प गर्यो होला है। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरेर चाहिँ सहयोग गर्नुहोला। लाइक, कमेन्ट चाहिँ छोडिदिनु होला, मिठो कमेन्ट चाहिँ छोडिदिनु है। हस्, अल the best 皆様、一緒に頑張りましょう。 Bye bye.